चौतारीको तपाईँ अहिले पनि हेर्नुभयो भने तपाईँ रेडियो कसरी सुन्नुभयो तपाईँले भनेर खगेन्द्र सङ्ग्रौलादेखि लिएर थुप्रै व्यक्तिहरूको रेडियो सुनेको अनुभवलाई पनि किताब निकालेको छ मार्टिन चौतारीले। र त्योभन्दा अगाडिदेखि नै म त्यहाँ मार्टिन चौतारीमा जाने सुन्ने गर्दाखेरि चाहिँ मलाई त्यस्तो खालको काम चाहिँ तामाङमा गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो मलाई। त्यो सिलसिलामा तामाङ पत्रकार सङ्घमा हुँदा पनि त्यो प्रयास गरेँ, त्यो सकिएन। अनि अहिले सुनिल दाईले सही व्यक्तित्व सही कथा ल्याइराख्दाखेरि मलाई एक पनि लागेको चाहिँ के थियो भने, थाहा छैन मलाई सबै इन्फर्मेसन, मलाई अघि प्रदीप दाईसँग कुरो गर्न पाएन। अघि रविन दाईले लास्टमा भनेको चाहिँ मलाई सर्ट बायोग्राफी हो कि जस्तो लागेको थियो, 100जना तामाङको सही के अरे सर्ट एकदम छोटो चिनारी हो कि भन्ने लागेको, तर विभिन्न टपिकमा हो कि भन्ने पनि लाग्यो, मैले पढ्न पाएको छैन। अब मैले भन्नु खोजेको चाहिँ मैले अघि नै भने आफ्नै अनुभव सेयर गर्ने त हो, यो अवसर दिनुभयो सुनिल दाईले आज। म्हेन्दोला फोलेको टेलिभिजन कार्यक्रममा धेरै पटक इन्टरभ्यू दिने अवसर मैले पाएको थिएँ। म्हेन्दोला फोले त्यो अघि सुनिल दाईले 65 सालको कुरा जोडिरहेको थिएँ, त्यसको वार्षिक उत्सवमा चाहिँ आज त किन हो सुनिल दाईले यो सानो हलमा ल्याउनु भयो, म त ठुलो हलमा होला भनेको। अनि म्हेन्दोला फोलेको वार्षिक कार्यक्रम त एकाडेमीमा पो गर्नुभएको थियो दाईले होइन, त्यहाँ पनि हामी पुगेका थियौँ। भने हामी अब दाजुभाइ पनि हौँ, तेमालको पनि हौँ, सबै ढङ्गले एकदम जोडेको व्यक्ति भएको हुनाले सबै कुरा थाहा छ। मैले भन्नु खोजेको यो काम गरिराख्दाखेरि मैले आफ्नै मार्केटिङ पनि गराउँ सुनिल दाई। मलाई त्यो मार्टिन चौतारीको कामले क्लिक गरेको जगत दोङको दिमाग मैले SBC 94 FM काम गर्दा पनि म त्यो लागू गर्न सकिनँ, मेरो टिमको कारणले, पैसाको कारणले, ज्ञानको कारणले। त्यो के गर्ने भन्ने सोच्दा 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 मेरो चस्माले सुशीलाजी यहाँ हुनुहुन्छ कि, अनि डम्फु सेलो कार्यक्रम चलाउँदै आउँदाखेरि हामी अहिले 113औँ अङ्कमा हामी आइपुग्यौँ र अब हामी 114को तयारीमा छौँ। अनि मलाई पनि लाग्यो के हो भने अब हामीले के गर्ने, अब यो त काम त गर्नुपर्ने, अब नाच्ने गाउने त गर्ने नै भइहाल्यो तामाङले है। तामाङले आज त किन हो थाहा छैन, यहाँ डम्फु देखिएन, फुलकुमार बमजन लगायत उसले गीत गाउनु पर्थ्यो आज, यो किताब खुसियाली किताबमा आएको खुसियालीमा पौन्दिला च्याङबाले गीत गाउनु पर्थ्यो भनेर लाग्यो मलाई। यद्यपि त्यो भएन, हुन त रोज दाईको त मैले नाम नलिने कुरै भएन, यद्यपि होइन मलाई त्यो लाग्यो हामी नाच्ने गाउनु त गरिहाल्छौँ नि हामी भनेपछि त त्यो भित्र अलिअलि काम पनि गराउन भन्ने हिसाबले मैले यो बिचमा प्रयास गरेको चाहिँ 100 अङ्कको हामीले कन्टेन्ट एनालाइसिस चाहिँ गराएका छौँ। सुशीलाजीको मैले नामै सुशीला तामाङ आफै पत्रकारिताको लामो अनुभव भएको हुनाले कम्तीमा हामीले के गऱ्यौँ, 100 अङ्कसम्म डम्फु सेलोभित्र हामीले के गऱ्यौँ, कस्ता खालका गीतहरू चयन गऱ्यौँ, शब्द चयन हामीले कसरी गऱ्यौँ, लैङ्गिक हिसाबले हामीले के गऱ्यौँ, त्यो चाहिँ विश्लेषण गरिदिनुहोस् न होइन, पोलिटिकल्ली कसरी हामीले सहभागी गरायौँ भनेर हामीले 100 अङ्कको चाहिँ यो कन्टेन्ट एनालाइसिस गराएका छौँ। जेठ 11 गते नै प्रकाशन गर्ने भन्ने तयारीमा त्यो त्यसो सकिएन, विभिन्न कारण अघि भनेको ढेबो आरे, समय आरे, तिलतिला आरे आरे तामाङ दिन है भन्दाखेरि त्यो अहिले तयारी गरेको। मैले अस्ति रविन दाईले चाहिँ यसो दाई पढिदिनु त कस्तो लाग्यो भनेर मैले रविन दाईले पनि मैले पठाएको थिएँ कन्टेन्ट। भन्नु मतलब मलाई लाग्यो चाहिँ त्यो कतै न कतै त्यो प्रयास गरिरहेका छौँ हामीले। त्यो सिलसिलामा आज सुनिल दाईको नेतृत्वमा जुन पुस्तक आयो मलाई चाहिँ गजब लागेको। यो त्यो 67 68 70को तिरै आफूले फुर्ती लाएर भाषण गरेको माइक्रोफोन पाउनु छ, आज 83मै भए पनि सुनिल दाईले होइन यसलाई होइन सार्थक बनाउनु भएको छ। त्यस अर्थमा दाई हो होइन, दाईभन्दा छिटो दौडिने कुरै भएन जगत दोङ भाइ भएको हुनाले दाईको पछि पछि छु भन्छु म आफूलाई। त्यसैले दाईले एकदम अगाडि निकाल्नु भएको छ 100 अङ्क के अरे 100जना व्यक्तिको, मैले चाहिँ 100जना व्यक्तिको होइन 100वटा अङ्कको कन्टेन्ट एनालाइसिस गरेर चाँडो भदौभित्रमा प्रकाशन गर्ने कि भन्ने छ। एकदम मैले एकदम अप्ठ्यारो नमाने भन्नुपर्छ, म पनि ढेबो न अरे ढेबोसँग यो त्यही ढेबो आरे गायब चाहिँ हिँड्न थे अर्थरी अब सुनिल जोशी रोला छ नि त्यो यो त्यही होला। त्यसपछि अब मैले रमाइलो के भयो भने म्हेन्दोला फोले फाउन्डेसन जो छ अथवा इन्डिजिनस टेलिभिजन अथवा चिक्ने मिडिया, हामी मेरो कुरा चाहिँ मैले रमाइलो गर्दा गर्दै मेरो शैली यही नै हो। रमाइलोको बिचमा गम्भीर कुरा गर्नुपर्छ, रमाइलोको बिचमा बहस गर्नुपर्छ। हामी कतै न कतै हामी एउटै अभियानमा छौँ, चाहे त्यो म्हेन्दोला होस्, चाहे फोले होस्, चाहे त्यो इन्डिजिनस टिभी होस् अथवा होइन के अरे तामाङ डजाङ नै किन नहोस्, हामी सँगसँगै छौँ। सबैले आफ्नो अनुभव एकअर्कामा बाँडौँ, सहकार्य गरौँ, त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। दाईको जुन खालको प्रयास मलाई अघि कमल दाईले भन्नुभएको छ, अब सम्भवतः मलाई लाग्छ सुनिल दाईले काठमाडौँ एउटा दुईवटा घर बराबरको त म्हेन्दोला फोलेमा लगानी गर्नुभयो भन्ने लाग्छ। नेपाल टेलिभिजनमा त्यत्रो पैसा तिरेरै उहाँले प्रसारण गर्नुभएको थियो।
त्यस अर्थमा सुनिल दाईलाई हामी सबैले सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ, इन्करेज गर्नुपर्छ भन्ने लाग्छ। अब पैसा पनि सकाउनु, उमेर पनि अलिक दाइ 60 वर्ष नि ज्यू भर्खर भन्नु होला। अब उमेर पनि
सोह्र।
उमेर पनि जिन उमेरै जिन्ला देवै जिन्ला अनि लिसन त तेमाल हो त्यो तिलाइनु तेमाल एकदम क्यों मुला छैन। फेरि भन एकदम सुनिल जोद्दा अनि सुनिल जोद्दा टिम दा एकदम बधाई मुला। ngai dolon bang jenge khal jinga tam jagat dong khal microphone goro, microphone pin goro। ngai आज 1 घन्टा भाषण ल जुन लसो फ्याफुल।